शक्तिशाली भूकम्पको कम्पनले चर्किएका जमिनमा बर्खायाम लागेसँगै पहिरो बग्न थालेपछि सुरक्षित बसोबासको खोजीमा समथर क्षेत्रमा आएका नुवाकोट र रसुवाका विस्थापितहरूको दैनिकी कष्टप्रद हुँदै आएको छ। बर्खायाम सुरु भएसँगै पहिरोले गाउँमा बस्न नसकेपछि रसुवा र नुवाकोटका दर्जनभन्दा बढी गाविसबाट विस्थापित भएर नगरपालिका र आसपासको गाविसमा आइपुगेकालाई दैनिक जीवन सञ्चालनमा समस्या भएको छ। आफू खुसी विस्थापित भएको भन्दै सरकारी सहयोग नपाएका विस्थापितहरूले अस्थायी शिविरमा नानादेखि छानासम्मको अभाव रहेको गुनासो गरेका छन्।
अहिले पहिरो आउनु सक्छ भनेर यता बच्चा पनि पढाइ बिग्रियो, यस्तो भइरह। पहिला गाउँमा परिरहेको थियो।
घर लड्यो, बारी सब बाहिर गयो, बाटो हिँड्ने छैन, त्यसो भएर आएको। खानुपर्ने चिज छैन,
अब घर छैन, अब बसो भयो एउटा दुईवटा बसो भयो, अब कहाँ राखौँ कहाँ बनाउँ भइरहेछ। अब बनिसक्यो भने यस्तो ठाउँमा किन आउँथ्यो, अब बस्थ्यो नि आफ्नो गाउँमै। अब यस्तो यहाँ त्यहाँ एउटा तरकारी खेती न के खेती, अब बस्ने ठाउँ भए बारी भए बारी सबै सड्क्यो, खेतबारी, अब के गरी खाने मान्छे त्यहाँ।
भूकम्पको कम्पनले थर्काएका जमिनमा बस्न नसकेको भन्दै भूकम्प लगत्तै विस्थापित भएका रसुवाको ठुलो गाउँ, डाँडा गाउँ, हाकु तथा नुवाकोटको मनकामना, भाल्चे, किमताङ, लच्याङ लगायतका गाविसका 500 भन्दा बढी विदुर नगरपालिकाको कोलोनी, सिमुटार र गेर्खु गाविसको बेत्राउतीको अस्थायी शिविरमा बस्दै आएका छन्। सरकारले पहिरोको जोखिमका बस्ती स्थानान्तरणको प्रक्रिया अघि बढाउनु अघि नै सुरक्षित स्थानको खोजीमा समथर क्षेत्रमा अस्थायी शिविर बनाएका पीडितलाई सरकारले राहत र उद्धारमा व्यवस्था गरेको उनीहरूको गुनासो छ। थातथलो छाडेर विस्थापित हुँदा अस्थायी शिविरको सामूहिक बसाइमा खानेपानी, शौचालय, प्राथमिक औषधि उपचार लगायतमा समस्या भएको पीडितहरूको गुनासो छ।
केही ओढ्ने छैन, पानी खाने छैन, कसैले हेर्ने पनि होइन। यहाँ आएर पनि यस्तो दुःखमा परेर आउँछ नि सबै।
कसरी बस्ने हो यस्तो पालमा, जस्ताहरू केही पाएन, यस्तो बच्चा राखेर कसरी बस्ने हो, त्यस्तो मात्रै सोचिरहेको। घरमा गयो भने घर छैन।
पानी चुहिरहेको छ होइन, अब पानी आइरहेको छ, चिसो त्यतिकै, अब त्यो एउटा मेटी खोजेर सुइरहेको छ, त्यही त हो सर, के गर्ने, अब बिजोग भयो नि त सर, अब ज्यान त जोगाउनु पऱ्यो।
पानी पनि छैन, बच्चाहरूलाई लुगा धुनु साबुन पनि छैन, अनि खाना पनि सबै छैन, अनि ग्यास पनि छैन, सबै पहिरोले लाग्यो। अनि घरहरू पनि सबै खेतीपाती सबै लाग्यो, अनि भागेर अलिअलि बाँचेर आएको, कोहीहरू त मार्यो।
नुवाकोटका 46 गाविसका करिब 2500 घरधुरी पहिरोको उच्च जोखिममा रहेको तथ्याङ्क नुवाकोट प्रशासनले सार्वजनिक गरे पनि अहिलेसम्म 300 घरधुरीलाई पनि सुरक्षित स्थानमा स्थानान्तरण गर्न सक्षम भएको छैन।
अहिले तत्काल चाहिँ हामी चाहिँ राहत उद्धार यो चाहिँ जोखिम बस्तीहरूलाई सार्ने क्रममा बढी छौँ। त्यो सन्दर्भमा चाहिँ ठ्याक्कै अब 2-3 महिनापछि यसको चाहिँ वर्षात सिद्धिएपछि त्यसलाई थप हामी हेर्छौँ। हामीले हेर्नु चाहिँ हेरिरहेको छौँ त्यो कुराहरूमा। अब चाहिँ अहिले तत्काल परिस्थितिमा जनतालाई समस्या पीडित भएका छन्, अप्ठ्यारो पनि परेको छ।
आफ्ना नागरिकको सुरक्षालाई प्राथमिकता दिनुपर्ने भए पनि विपत्ति र सङ्कटको समयमा योजनामुखी लक्ष्यको अभावमा लामो समयसम्म भूकम्प पीडितको दैनिकी कष्टपूर्ण बन्दै आएको छ। बसाइको स्थान सुविधा क्षेत्रमा भए पनि गाउँमा पहिरोले बस्न नसकेका भूकम्प र पहिरो पीडितलाई प्रशासनले गाँस बासको न्यूनतम व्यवस्था मिलाउन ध्यान दिन भने भुल्न हुँदैन। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।